हामी टाइगर दाई अनि म, हामी चाहिँ नुवाकोट र रसुवा जिल्ला जाँदैछौँ है। हामी आजै गएर आजै फर्किने हाम्रो प्लान छ। र के भन्छ, दुईवटा जिल्लामा हाम्रो मिसन ह्याप्पिनेस नेपाल टुर है, त्यो गर्न गइरहेको हो। So stay tune guys. So guys, अहिले चाहिँ हामी गइरहेछौँ है। अनि मैले चलाइरहेको छु स्कुटर, हामी टाइगर दाईको स्कुटरबाटै गइरहेको हो। अनि यसमा चाहिँ पावर पनि छ, पर्फर्मेन्स पनि छ होइन, त्यही भएर हो। त्यही गाइज, यो ठाउँ चाहिँ एकदम मजाको छ है, ग्रिनरी, फ्रेस एयर। अनि यो ठाउँमा चाहिँ टाइम टाइममा आइरहेको पनि हुन्छ म, यो हावै खाना भए पनि रमाइलो भइरहेछ, जाँदैछौँ। यो बाटो अस्ति नै पनि आएर आब्राम र म फर्केको बाटो हो यो। किन भन्दाखेरि यो बाटो चाहिँ अलि हिलो हुन्छ क्या, अनि हिलोमा बाइकमा त फेरि पुरै हिलो छ्याप्छ, तर स्कुटरमा चाहिँ हामी बाँचिन्छ, त्यो भएर हो। ल स्टे ट्युन गाइज। साथीहरू, बाटो चाहिँ यस्तै हो है, त्यही भएर हामी स्कुटरमा आउने हामीले निर्णय गरेको हो। त्यही हो, ठिकै छ। साथीहरू, बाटो चाहिँ यस्तै छ है, देखिहाल्नुभयो।
लास्ट खतरा।
यसरी चलाउन चिप्लिन्छ, तर केही छैन। स्कुटर हे जिन्दाबाद। साथीहरू, हामी जाँदै थियौँ है, यहाँनिर चाहिँ ठ्याक्कै लामो जान्छ तल्लोसम्म है। ठ्याक्कै यहाँनिर यो ठुलो ढुङ्गा यहाँबाट टक्कै लगाएर झरेर रहेछ, त्यही भएर अगाडि बाटो बन्द भएर रहेछ। सो साथीहरू, अहिले चाहिँ हामी तारकेश्वर नगरपालिकामा आइपुगिसक्यौँ है त है। सो गाइज, अहिले चाहिँ हामी ऐतिहासिक पर्यटकीय तथा सांस्कृतिक जिल्ला नुवाकोटमा यहाँबाट अफिसियल्ली भित्र पस्छौँ है त। सो गाइज, अहिले चाहिँ हामी भर्खरै त्यो बाटो सबै क्रस भएर आयौँ है। हाम्रो स्कुटर पनि फसेर झरेर दोहोऱ्याएर लिएर गएको जाँदैछौँ।
पाँच खाल के भन्छ
यो ठाउँलाई
के भन्छ पाँच खाल के हो
हुन्छ
खतरै बादल लाग्यो लाग्न पनि आमामा।
माथिल्लो हेर्न लाउनु। ओखरपौवा सेकेन्डरी स्कुल भनेपछि पक्कै पनि हामी ओखरपौवा आइपुग्यो है।
सही।
बाटै बाटोमा चाहिँ हामीले झर्ना देखेको है अवस्था, सानो झर्नाहरू। सो गाइज, अहिले चाहिँ हामी यतातिर आइपुगेको छौँ है। अनि यहाँ यसरी त्यो गरिरहेको छ। अब हामी मिसन गर्न लाग्यो। नमस्ते आमा,
नमस्ते बाबु।
कति हो काँक्रो?
किलोको 100 रुपियाँ।
हजुर, 100 रुपियाँ किलो। अनि एउटा दुइटा चाहिँ
जोगेर दिन्छ।
जोखेर दिन्छ होला, दुइटा दिनु न त, सानो सानो। यो लोकल काँक्रो होला है।
हजुर, त्यस्तो हुन्छ कि
हुन्छ हुन्छ, कलिलो कलिलो दिनु। कति वर्ष पुग्नुभयो तपाईँ?
70।
आमामामा, 70 वर्ष पुग्दा पनि यसरी काम गरिरहनु भयो है। सधैँ बेच्नुहुन्छ क्या यहाँ?
कहिले कहिले।
ए, तपाईँको आफ्नै बारीको हो?
हजुर।
ए, यो चाहिँ के हो, पेट्रोल?
ल बाबु, एक आधा किलो।
ए, आधा किलो कति भयो?
एक किलो हाल्यो।
होइन होइन, आधा किलो भए पुग्छ। कति आमा यो?
50 रुपियाँ।
ठ्याक्कै 50 हो?
हजुर, किलोको 100 रुपियाँ।
अलिकति मिलाइदिनु,
त्यति नै हो बाबु।
40 गरिदिनु है, 45।
आउँदैन। आउँदैन बाबु। खोइ बाबु, के बसिरहेको छु यस्तो अरे।
है माम?
ल।
ल।
त्यत्रो कहाँ सार्नु त?
यत्रो साट्ने छैन? ल यो लिनु त, यो सबै राख्नु तपाईँलाई। तपाईँले मलाई 45मा दिएको भए भएर तपाईँलाई यो सबै दिएको मैले। खुसी भएर बस्नुहोस् है।
हुँदैन बाबु त्यत्रो पैसा तपाईँको।
केही हुँदैन, मैले तपाईँलाई मेरो मनबाट खुसीले दिएको तपाईँलाई। तपाईँ यति बुढी भएर पनि तपाईँले यति मिहिनेत गरेर काम गर्नुभएको लागि है, खुसी भएर बस्नुहोस् आमा।
आमा।
ल गएँ।
ल बाबु, ल बाबु, धन्यवाद।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। खै तपाईँको ट्याटु हेरौँ त, तपाईँले आफैले हान्नुभयो यो?
ल बाबु। हो।
ए ए ल आमा गएको, ल खुसी भएर बस्नु है।
होइन, काठमाडौँमा।
ल सो गाइज, अहिले चाहिँ हामी मिसन गरेर हामी निक्लिसक्यौँ है। हाम्रो नुवाकोटको मिसन चाहिँ सकिसक्यो। अब हामी रसुवा जाँदैछौँ। सो स्टे ट्युन गाइज, त्यहीँनिरै बसिराख्नु होला। सो साथीहरू, अहिले चाहिँ हामी ककनी पुग्यौँ है। अनि यहाँबाट अगाडि अलिकति 2-3 मिनटमा हामी ककनी ठ्याक्कै त्यो पिकनिक स्पटमा पुग्छौँ, जाँदैछौँ। Stay tune. ल ल ल ल यता हेर्नु न,
बाटै नछोडिरह।
उठेन यार त्यो त। सो गाइज स्टिल जाँदैछौँ हामी माथि। होटल मिस्टिक माउन्टेन जस्तै मिस्टिक ककनी रे। कहाँमा आयो त यार? साथीहरू, अहिले चाहिँ हामी ककनीमा टक्क छोएर त्यो प्लेन एक्सिडेन्ट भएको ठाउँ पुगेर हामी फर्किँदैछौँ। अब अहिले चाहिँ यहाँनिर एपिएफले लिएको रहेछ यो ठाउँहरू है। पहिला धेरै वर्ष अगाडि म आउँदाखेरि चाहिँ यस्तो थियो जस्तो मलाई लागेन, अहिले चाहिँ पुरै त्यस्तो रहेछ। त्यही हो, जाँदैछौँ हामी। सो गाइज, अहिले चाहिँ हामी बादलमाथि छौँ है। अब हाम्रो नेक्स्ट मिसन चाहिँ रसुवा जाँदैछ। सो गाइज, अहिले चाहिँ हामी ककनीबाट निक्लिसक्यौँ। अब हामी त्रिशुली अनि त्रिशुली पछि रसुवा त्यहाँ जाँदैछौँ है त गाइज। बाटो थाहा भएन भने पनि यस्तो हुन्छ है।
हो।
सो साथीहरू, फाइनली हामी चाहिँ अहिले रानी बाबा पुग्यौँ, जाँदैछौँ। हाम्रो मिसन, हाम्रो यात्रा जारी छ। हुँदैन। So guys, just look at it. भर्खरै घाम लागिरहेको थियो, पोलिरहेको थियो है, अब अहिले हुस्सु लागिरहेको छ पुरै। यो भन्नुको मतलब चाहिँ हामी धेरै हाइटमा छौँ हो कि होइन दाइ?
बादलभित्रै।
बादलभित्र नै हो हामी, लिटरली भित्र नै हो। ल यता चाहिँ उयो सबै के भन्छ पहिरो आए जस्तो छ। ल यो बाटो कहाँसम्म यस्तो छ? कति किलोमिटर? 35 किलोमिटर यत्तिकै हो? अनि 35 किलोमिटरमा चाहिँ कुन ठाउँ पुग्छ? ए पुग्छ? देखेकोमा सबभन्दा डेन्जर पहिरो गएको चाहिँ त्यो माथि देखाउनु त दाइ, डेन्जरवाला।
कस्तो आनन्द आउने weather. So guys, look at the view. So guys, अहिले चाहिँ हामी यहाँनिर केउरिनी भन्ने ठाउँमा आइपुगेछौँ। हाम्रो मिसन अझ जारी छ। के छ मेरो दाइ?
ठिक छ। अनि के छ?
सब ठिक छ। अनि दाइ तपाईँ अनि आँखा देख्नुहुन्न हो पुरै?
पुरै देखिँदैन।
तर अनि यो तपाईँ गाउँठाउँमा मजाले हिँड्न सक्नुहुन्छ है?
गाउँठाउँमा गाडी आउँदैन, यस्तो लट्ठी लियो हिँड्यो।
हजुरको नाम चाहिँ?
मेरो सबैले माइला भनेर चिन्छन् यहाँ चाहिँ।
माइला भनेर चिन्छ?
हजुर।
ए, म खुसी बाँड्दै हिँडिरहेको थिएँ दाइ।
हजुर।
अनि यसो तपाईँलाई देखिहालेँ, अनि तपाईँसँग पनि यसो खुसी बाँडौँ भनेर नि।
भइहाल्छ नि।
है त, हात यसो अगाडि ल्याउनु त दाइ।
खुसी बाँडौँ। अनि हामी चाहिँ खुसी बाँड्दै कता कता कता
त्यो कति हो के हो भन्न सक्नुहुन्छ?
म अहिले सक्दिनँ, 50को जस्तो लाग्छ मलाई चाहिँ।
50को जस्तो लाग्यो? यो 500को नोट हो दाइ है।
हस्।
यसो केही गर्नुहोस् है, राम्रो कुरा गर्नुहोस् है यसले।
हस्।
है त।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर काठमाडौँ।
काठमाडौँ हो?
हजुर, म यसो खुसी बाँड्दै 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 आइरहेको दाइ।
हो?
हजुर।
काठमाडौँ कुन ठाउँ?
काठमाडौँ कलङ्की।
कलङ्की?
हजुर।
ए,
ल त दाइ, हस्, धन्यवाद मेरो दाइ है। ल, हजुर पनि एकदम के भन्छ केयर गरेर जानुहोस् है।
हस्, हस्।
ल, खुसी भएर बस्नु है त दाइ। ल, गएको दाइ।
ल, ल, शुभ यात्रा, बिस्तारै लाग्नुहोस्।
हस् दाइ।
अब तल्लो बाटो कहाँ लाग्ने?
होइन, हजुर, हजुर, हो। ल त दाइ, हस्। आएको तपाईँको आँखा जन्मजातै यस्तो हो त?
होइन, 3 वर्षको उमेरदेखि हो। खोइ अब समयले नै त्यस्तो पारे हो कि हो।
हजुर।
अब आफूले जानिएन, अब बाबुआमाहरूले पनि सकेनन् त्यतिखेर।
हजुर, हजुर।
अब त्यस्तै भयो, अब यस्तै हो। पेटमा जुवा परेको थियो अरे।
हजुर।
अनि त्यो जुवा झरिसकेपछि चाहिँ अनि अब हस्पिटल लानेतिर कुरो भएन। अनि पुरै आँखामा चाहिँ रगतको टाटा बसेको थियो अरे, टाटाबाट मासु पलाएर टपक्कै टाल्ने।
ए, अनि हजुर अहिले कति वर्ष हुनुभयो?
अहिले 40।
40 वर्ष हुनुभइसक्यो है। ल, ठिकै छ।
अब समय
आफ्नो, हजुर, त्यही अब आफ्नो आफ्नो जे छ त्यही नै हो दाइ, होइन?
त्यही नै।
तर जति जे छ दाइ, होइन, खुसी भएर बस्नुहोस्।
अनि तपाईँको नाम चाहिँ के हो?
मेरो नाम एन्जल।
इन्जु?
एन्जल।
एन्जल।
हजुर।
अनि अब फेरि फेरि कहिले आइन्छ?
अब दाइ म यो बाटो त फेरि आउँछ होला जस्तो त लाग्दैन, लास्ट अफ रोड रहेछ है।
हो।
पुरै बाटो खङलाङ खुङलुङ खाङलाङ खुङलुङ गरेर है लड्दै पड्दै आएको हामी। कस्तो दामी देखेको थियो है। यतानिर के रहेछ? बेलकोटमा भ्रमण गरेको लागि धन्यवाद रे। नुवाकोट सक्यो। सो गाइज, अझै पनि हामी रसुवा जानेतिर छौँ। अनि त्यसपछि अब अहिले पेट्रोल हाल्दैछौँ।
तनाव हुन्छ नि त।
दिदी रसुवा यतै हो। सो साथीहरू अहिले चाहिँ हामी विदुर भन्ने ठाउँ पुगेका छौँ। यहाँ यसो कफी सप चाहिँ देखाएको छैन मैले, देख्यो भने रोकेर कफी पिइहाल्नुपर्छ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको रसुवा हो। अनि के भन्छ नुवाकोट चाहिँ हामीले सकिसक्यो। नुवाकोट चाहिँ प्रिटी मच सबै बाटो नै अफ रोड थियो, यता चाहिँ टक्क राम्रो छ बाटोहरू है। जाँदैछौँ, stay tuned guys. So guys finally हामी यो बोर्डरको पारी रसुवामा पुगिसक्यौँ है त। रेड माल्टा त यहाँ पनि पाउने रहेछ नि त दाइ, नेपालमा पनि।
अँ।
Welcome to buffer zone of Langtang, Kalika गाउँपालिका। सो गाइस अहिले चाहिँ हामी धारापानी पुग्यौँ है, रसुवा जिल्ला पनि रसुवामै छौँ। बुवा सन्चै हुनुहुन्छ?
सन्चै बाबु।
एउटा कुरा गरौँ भनेर हजुरसँग।
ल भन्नुहोस्।
खुसी हुनुहुन्छ?
हो, खुसी हुने कुरा भए खुसी हुने।
ल यस्तो गर्नुहोस् त,
किन,
ल यो तपाईँको लागि।
के को लागि
म खुसी बाँड्दै हिँडिरहेको भए त्यही भएर हो नि।
हो त?
खुसी हुनुभयो कि भएन त? खै हेरौँ बुवालाई, खुसी हुनुभयो कि भएन त?
ल ल ल।
खुसी हुनुभयो?
अनि कहाँ त बाबुहरूको घर कहाँ, काम के,
हाम्रो काठमाडौँ, हाम्रो काम खुसी बाँड्ने, हामी बस्ने चाहिँ काठमाडौँ। अनि अहिले हामी रसुवामा आएको, अनि रसुवामा चाहिँ हजुरलाई भेटेँ खुसी बाँड्नलाई
कति कति जनालाई खुसी पार्दै हिँड्नु हो त नेपालभरि?
नेपालभरि। हजुर ल खुसी भएर बस्नु है बुवा।
ल ल ल ल।
ल गएको भयो है त। ल कति वर्ष हुनुभयो हजुर?
म 97 सालले कति वर्ष भएँ?
अँ कति भयो त?
80, 82।
82 वर्ष। ल बुवा खुसी भएर बस्नु है त बुवा।
ल हस्, आशिष दिनुहोस्।
ल बुवा ल। साथीहरू यो ठाउँ चाहिँ माथि रसुवाको टपबाट देखिने ठाउँ है। रसुवाको मिसन पनि सकिसक्यो है। सो हामी अब अहिले चाहिँ फर्किँदैछौँ। सो ब्याट्री पनि एकदमै लो भइसक्यो है, 4% भइसक्यो। सो त्यही हो, अब हामी एकछिन पछि भेट्छौँ है त। बाटोमा कति चार्ज गर्न मिल्यो भने मिल्यो, मिलेन भने सिधै एकैचोटि अब काठमाडौँमा भेट्ने है त। Stay tuned. अहिले चाहिँ हामी गल्छी पुग्यौँ। अब हामी खाजा खान्छौँ, अनि त्यहाँबाट चाहिँ फेरि घर जान्छौँ काठमाडौँ है त। Stay tuned. मोमो आयो है। अहिले चाहिँ हामी अझै जाँदै नै छौँ, अनि टाइम लाग्छ अझै 1 घन्टा जति टाइम लाग्छ। So stay tuned guys. So guys अहिले चाहिँ हामी यहाँ थानकोट चेकपोस्ट पुग्यौँ। अब हामी काठमाडौँ पुगिसक्यौँ। साथीहरू फाइनल्ली कलङ्की आइपुग्यो है। कलङ्की चोक खतरा पानी परिरहेछ। टाइगर दाई म भिजिसक्यो। टाइगर दाईले मलाई घर पुऱ्याउन गइराख्नु भएको छ। हामी जाँदैछौँ।